लोकमान सिंह कार्कीको कुरा गर्नुहुन्छ। लोकमान सिंह कार्कीले नेताहरूलाई जेल हाल्न थाल्नु भएको थियो क्यान्टोनमेन्ट घोटालालाई, अनि त्यसपछि उहाँलाई कारबाही र महाअभियोग प्रस्ताव गरियो।
भन्न के खोज्यो भने तपाईँलाई सदन ज्ञनेन्द्र शाहि छिरे भने सबैको मुटुमा ढुवारो ठोक्छ। आज फेरि यसले कसको पर्दाफास गर्ने भयो भनेर।
अख्तियारका ती आयुक्तहरूले तपाईँको यदि त्यहाँको कर्मचारीहरूले भ्रष्टाचार गरे भने 3 पुस्ते सम्पत्ति जफत गरौँ, कानुन अलग अलग बनाउन।
कस्तो कुरा डाटा सहित त बोलेका छन् नि त।
र यसलाई चाहिँ म के भन्छु भने यो महाजाल होइन, यो अख्तियार ढोक्सा हो, अहिले सानसाना माछा पक्रिने। अस्ति मात्रै अघिल्लो आर्थिक बजेटमा तपाईँको अहिले के छ, खरदारलाई मुद्दा लगाएको छ, तत्कालीन अर्थमन्त्रीज्यू अहिले पनि खुलम खुला हिँडिराख्नु भएको छ। यही हो अख्तियारको काम।
हरेक क्षेत्रमा ज्ञनेन्द्र शाहि अहिले यी सबै गणतन्त्रवादीहरूको टाउको दुखाइको विषय भएको छ। सङ्गत त लगभग हाम्रो थियो होइन, यथार्थमा को हुन् त प्रसाई? के भन्छन् त झापावासी जनता? यो सत्य तथ्य जनताको आवाज जनतालाई पुर्याउने गरी चाहिँ जुन कार्यक्रम हामीले चलाएको छौँ त्यो कार्यक्रम लिएर झापा गएको थिएँ। दुर्गा प्रसाई पूर्वको सरकार नै हो, सबै जनताले त्यही भन्छन्, एकजना पनि विरोधी नै पाइएन।
सरकार नै हुन्।
भिजिलान्तेहरू तपाईँका ती बिचरा ती आमालाई त के थाहा त भने, मलाई उनका आफ्नै परिवारको बारेमा उनलाई थाहा नहोला सायद, दुर्गा प्रसाई बारेमा के थाहा। दुर्गा प्रसाई 62-63 पछिको यो देशमा सधैँ सत्ता र शक्तिको शिखरमा चुमिरहेको प्रचण्डको सबैभन्दा निकट व्यक्ति होइनन्। प्रचण्डसँग दुश्मनी गरेर निक्लेका छन्। उनी अवसरवादी, माफिया र तपाईँको त्यो लेभलको व्यापारी भइदिएको भए त विनोद चौधरी जस्तो बजेटमै आफ्ना नीति पास गर्ने गरी मान्छे खटाउँथे नि, आफ्ना भएभरको कर मिना गराउँथे नि, आफ्ना 5 अर्ब 56 करोड रुपियाँ फेरि गराउन लाउँथे नि। आखिर नेपाल सरकारले त गराउन लाउने रहेछ नि त। तपाईँको 3 वर्ष अगाडि विनोद चौधरीलाई 7 अर्ब रुपियाँ नेपाल सरकारले निर्णय गरेर कर मिना गरेको होइन।